सुदूरपश्चिमका पहाडी जिल्लाहरूबाट तराई झरेका समुदायका लागि भुवा पर्व नाचगान मात्रै नभएर पहिचान र इतिहासको प्रतीक हो। तर समयसँगै मौलिक संस्कृति ओझेलमा पर्न थालेपछि संरक्षणका लागि तराई झरेका मानिसहरू आफै जुट्न थालेका छन्। पहाडी जिल्लाबाट रोजगारी, शिक्षा र सुविधा खोज्दै तराई झरेका समुदायहरू अहिले आफ्नो पहिचान जोगाउन जुटिरहेका छन्।
हाम्रो परम्परादेखि चलिआएका रीतिरिवाज परम्पराहरूलाई चाहिँ संरक्षण गरी पुस्ता हस्तान्तरण गर्नको लागि हामीले हाम्रो यो टिममा लगभग 80 वर्षसम्मको हाम्रो हजुरबुवा उमेरसम्मको मान्छे हुनुहुन्छ। उहाँहरूको अगुवाईमा हामीले हाम्रो वर्षभरि मनाइने विभिन्न चाडपर्वहरू मनाउँछौँ। यसै सिलसिलामा अहिले पुसको महिना हामी भुवा पर्व मनाइरहेका छौँ। यो भुवा पर्व कौरव र पाण्डवको इतिहास बोकेको निकै लोकप्रिय पुरानो हाम्रो रीतिरिवाज हो। सबै ठाउँमा माग भएअनुसार र आफ्नो कला देखाउनको लागि र पछिल्लो पुस्तालाई पनि यो अनुकरण गराएर पछिल्लो पुस्तामा स्थानान्तरण गर्नको लागि हामीले यो अभियान थालेका छौँ।
भुवा पर्वलाई जोगाइराख्न र भावी पुस्तामा हस्तान्तरण गर्न उनीहरूले घर घरमा पुगेर स्वैच्छिक चन्दा सङ्कलन गरिरहेका छन्। यही सहयोगबाट प्रत्येक वर्ष भुवा पर्व र महोत्सव आयोजना गरिँदै आएको छ।
भुवा पर्व खेलेर गाउँमा चन्दा सङ्कलन भएको पैसाबाट चाहिँ हामीले यो संस्कृति महोत्सव लगाउँदै आएका छौँ र अझ पनि यसलाई निरन्तर बढाउनको लागि यही भुवा मार्फत हाम्रो यो संस्कृतिको स्रोत भनेको नै, हाम्रो मुख्य स्रोत भनेको नै भुवाको आम्दानीबाट नै हामीले के अरे यो संस्कृति जगेर्ना गर्नको लागि हामीले यो भुवा खेल्ने गरिरहेका छौँ।
बसाइसराईले भौगोलिक दूरी बढाए पनि संस्कृति र पहिचान जोगाउने चाहनाले पहाडबाट तराई झरेका समुदायलाई एकताबद्ध बनाएको छ। भुवा पर्व संरक्षणको प्रयास पुस्तान्तरणको उदाहरण पनि बन्दै गएको छ।
मौलिक संस्कृति रहेको सुदूरपश्चिमको पहाडी जिल्लाका बासिन्दाहरूको अहिले बाक्लो बसोबास तराईका कैलाली र कञ्चनपुरमा रहेको छ। बसाइसराईसँगै आफ्नो संस्कृति पनि तराईमा सारेर पुस्तान्तरण गर्न र परम्परागत र मौलिक संस्कृति संरक्षणका लागि स्थानीयहरू आफै जागरुक भएर आफ्नो संस्कृति बचाउने अभियानमा लागिरहेका छन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।